प्रधानमन्त्री विशेष गरी अनुत्तरदायी र अनिच्छुक देखिनु भएको छ सदनप्रति।
उहाँ यही सिंहदरबारको पेरिफेरीमा हुनुहुन्छ र यही संसदमा मात्रै हराएको प्रधानमन्त्रीलाई संसदमा खोजेका हौँ।
हेर्नुहोस्, नियममै नभएको कुरा उहाँले टेक्नु भएको भए हामी नै विरोध गर्थ्यौँ।
प्रधानमन्त्री आउनुहोस्, प्रतिपक्षका सबै सुझावहरू सुन्नुहोस्, जवाफ दिनुहोस् र आवश्यक निर्णय लिनुहोस्।
सत्ता पक्षको तानाशाही तपाईँले धेरै पटक देख्नुभयो होला संसदमा।
यो पत्र र यो नियमावली बमोजिम चलिराखेको सभा रोक्ने अधिकार कसले दियो विपक्षी दललाई भने के?
जुन प्रधानमन्त्रीले मलाई बोल्न दे सरकार, मलाई जवाफ दे सरकार भनेर जवाफदेही बनाउन खोज्दा खोज्दै नसकेर उहाँलाई यति प्रोग्रेसिभ सरकारको शक्तिशाली प्रधानमन्त्री बनाइदिएको छ।
क्याबिनेटमा भएका सबै मन्त्रीहरू प्रधानमन्त्रीका प्रतिनिधि होइनन्। आज प्रतिपक्षी साथीहरूको अलि अति नै भयो, किनभने प्रधानमन्त्रीले तोकिएको प्रतिनिधिले, प्रधानमन्त्रीले तोकेर पठाएको मन्त्रीले टेबल गर्न पाउने र छलफल हुन सक्ने भन्ने कुरा प्रतिनिधि सभा नियमावलीको नियम 38 मा स्पष्ट व्यवस्था हुँदा हुँदै आज सत्ता पक्षको तानाशाही तपाईँले धेरै पटक देख्नुभयो होला संसदमा। आज हामी एक प्रकारले प्रतिपक्षको तानाशाहीको शिकार हुँदैछौँ।
प्रधानमन्त्री बालेन्द्र शाह जनताका प्रश्नबाट भाग्नुभयो, जवाबदेही बन्नु भएन भनेर प्रतिपक्षी सांसदहरूले भनिराख्नु भएछ।
अनि क्याबिनेटमा भएका सबै मन्त्रीहरू प्रधानमन्त्रीका प्रतिनिधि होइनन्? के नेपाल सरकार भनेको प्रधानमन्त्रीमा मात्र निहित निकाय हो? नेपाल सरकारका अन्य मन्त्रीहरूको उत्तिकै जिम्मेवारी छैन? अनि अर्थमन्त्री आउनुभएको थिएन प्रस्ताव टेबल गर्नका लागि? यी हावाधारी तर्कहरू हुन्। उहाँहरूलाई खासमा प्रधानमन्त्रीप्रति अलि ज्यादै नै प्रेम देखियो, यसमा मलाई गर्व पनि लागेको छ। अनुहार हेर्न पाइएन।
सिंहदरबारको एउटा कुनामा प्रधानमन्त्री बस्नु भएको छ, उहाँ चाहिँ जानी जानी आउनु भएन, व्यस्तताको चाहिँ त्यो भान पार्नुभयो भन्नुभएको छ।
होइन होइन, उहाँले सुन्नु न, होइन, नियम 38 मा, प्रतिनिधि सभा नियमावलीको नियम 38 मा जुन सभामुखले समेत पढेर सुनाउनु भएको छ, तपाईँले सुन्न भ्याउनु भएन जस्तो छ। स्पष्ट व्यवस्था छ नियममा कि प्रधानमन्त्रीले तोकेर पठाएको मन्त्रीले पनि प्रस्ताव टेबल गर्न सक्ने भनेर। अहिले यहाँ होइन, उहाँले स्पष्ट रूपमा लिखित जानकारी गराउनु भएको छ सर संसदलाई, म उपस्थित हुन पाइनँ भनेर एक्सक्युज लिनुभएको छ लिखित रूपमा उहाँले।
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाह आउनुहुन्न, जवाब दिनुहुन्न।
अहिले नीतिमा पो बहस हुनुपर्ने हो।
कारण के रहेछ, कारण के रहेछ माननीयज्यू?
एक्सक्युज लेखेर हुन्छ?
कारण त
तपाईँ चाहिँ बोल्नै सक्नुहुन्न,
होइन, कारण
किन नबोल्न सकेको?
हामी बोल्दैछौँ त, यी म तपाईँहरूसँग संवाद गर्दैछु, मन्त्रीहरू बोल्दै हुनुहुन्छ, सांसदहरू बोल्दै हुनुहुन्छ।
हामीसँग बोलेर होइन नि, प्रधानमन्त्रीजीसँग बोल्न सक्नुपर्छ नि। खोइ बोल्नु भएको?
प्रधानमन्त्रीले स्पष्ट लिखित रूपमा जानकारी गराउनु भएको छ, आफ्नो प्रतिनिधि पठाउनु भएको छ, प्रस्ताव टेबल भइसकेको छ। अहिले बहस नीतिमा हुनुपर्ने, मान्छेको अनुहार हेर्न पाइँदैन भन्ने बहस भइरहेको छ।
मुखले बोल्नु।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले लेखेको चिठी हेर्नुहोस्, चलानी नम्बर 4475, मिति 2083 वैशाख 30 गते। के भन्नुभयो? श्रीमान महासचिवज्यू, सङ्घीय संसद सचिवालय सिंहदरबार काठमाडौँ। सम्माननीय राष्ट्रपतिज्यूले 83 वैशाख 28 गते सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधन आर्थिक वर्ष 2083-84 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम माथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्न र छलफलको क्रममा उठेका प्रश्नहरूको जवाब दिनका लागि सङ्घीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सभामा सम्मानित प्रधानमन्त्रीको तर्फबाट माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई तोकिएको बेहोरा अनुरूप छ भनेर बोधार्थ दिनुभयो। अब यो पत्र र यो नियमावली बमोजिम चलिराखेको सभा रोक्ने अधिकार कसले दियो विपक्षी दललाई भने के? किन रोक्या? यो देशको भविष्य परिवर्तन गरौँ, यो देशको भाग्य परिवर्तन गरौँ, अब कस्तो नीति, कस्तो कार्यक्रम, कस्तो लक्ष्य राज्यको हुनुपर्छ छलफल गरौँ, घनीभूत रूपमा छलफल गरेर देशलाई एउटा निकास दिउँ न भन्ने उद्देश्यका साथ गठित प्रतिनिधि सभालाई बन्धक किन बनाएको? यसमै हो नियम आपत्ति, यही हो व्यवस्था। यो फेरि दोहोऱ्याएर भन्छु, यो प्रतिनिधि सभा नियमावली आज जसले चाहिँ उल्लङ्घन गर्दै हुनुहुन्छ उहाँहरूले तयार गरेको के 2069 सालमा तयार गर्दा, 79 सालमा तयार गर्दा प्रधानमन्त्री नचाहिने थियो, अहिले चाहियो भन्नुको अर्थ के? समय फेरिँदाखेरि कानुन फेरिँदैन नि, कि त फेर्नु पर्यो। आज पनि म भन्छु, यो प्रतिनिधि सभा नियमावली अहिले 2083 बन्दैछ, त्यसका लागि सत्ता पक्ष र प्रतिपक्षी दुवैकाले नोट अफ डिसेन्ट कसैको पनि नरहिकन यही व्यवस्था चाहिँ निरन्तर हुने गरी तयार भएको छ। त्यसका लागि हिजो र आज संशोधनको आवश्यकता छ भने संशोधन गर्नुहोस् भनेर प्रतिनिधि सभाका सदस्यलाई समय दिएको थियो। तर जो आज उभिराख्नु भएको छ, जसले सदन अवरुद्ध गर्नुभएको छ, जसले प्रधानमन्त्री चाहियो नीति तथा कार्यक्रममा भन्नुभएको छ, तर यही लेखिएको दफामा लेखिएको यो 38 को व्यवस्था जुन छ यसको उपदफा 3 मा उपनियम 1 बमोजिम छलफलका लागि उठेका प्रश्नको जवाफ छलफलको अन्त्यमा प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकिएको मन्त्रीले दिनेछ भनेको छ। उहाँहरू यो संशोधनका लागि पनि हाल्नुहुन्न। अनि लेख्या एउटा गर्नु अर्कै पर्छ भने हिजोकै ठिक थियो होला नि त। हिजोको ठिक भएन, नयाँ चाहिन्छ, परिवर्तन चाहिन्छ, जे लेखिन्छ त्यो हुनुपर्छ।
हिजो कसले जवाफदेहिता कुरा थियो? हामीले पटक पटक अकाउन्टेबिलिटीको विषय, रेस्पोन्सिबिलिटीको कुरा उठाएको थियौँ, जवाफदेहिताको कुरा उठाएको थियौँ, सत्ता सरकार जनताप्रति उत्तरदायित्वको कुरा उठाएको छ। यो उत्तरदायित्व हो जो संसदले प्रधानमन्त्री बनायो र जो जनादेश प्राप्त सरकार बन्यो, त्यही सरकार आज आफ्नै नीति तथा कार्यक्रमको छलफलमा सहभागी हुँदैन र सरकार प्रमुख यत्रो प्रतिपक्षहरूले यति धेरै सांसदहरूले खोज्दा पनि भेटिँदैन। हामीले धेरै कुरो गरेको छैनौँ, नियमावली पढाएर सुनायो, तपाईँले सुन्नुभयो होला। तर त्यो नियम कस्तो बेला सदुपयोग हुन्छ भने जुन बेला प्रधानमन्त्री बिमारी हुने भएको स्थिति हुन्छ, जुन बेला प्रधानमन्त्री राष्ट्र बाहिर भएको स्थिति हुन्छ, या विशेष परिस्थितिले प्रधानमन्त्री संसदमा आउन नपाएको स्थितिमा मन्त्रीलाई तोकेर पठाउने स्थिति छ। यही खालको तोकेर पठाउने हो र जवाफहीनता हो भने त 5 वर्ष लुकेर बस्यो भइहाल्यो नि, किन देखेर रहेन?
उहाँले सुशासनमा काम गर्दै हुनुहुन्छ अरे कि मान्यज्यू?
क्याबिनेट
भनौँ न, पहिला प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो केपी ओलीज्यू, उहाँले पनि यस्तै देखाउनु भएको थियो भन्नुभएको छ।
हामी कहिले पनि जवाफहीनता भएको छैनौँ, हामी कहिले पनि जिम्मेवारीपनबाट हटेको छैनौँ, कुनै कालखण्ड कहिले पनि हामी भागेका छैनौँ, हराएका छैनौँ।
सत्तारूढ दलका सांसदहरूले के भनिराख्नु भएको छ भने,
प्रधानमन्त्रीज्यू, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुँदा नि उहाँले नै आएर एन्सर दिएको, कुनै एक दिन बिमारी हुँदाखेरि उहाँले प्रतिनिधि पठाएको, त्योलाई भाष्य नबनाइयोस्, अरू बेला सबै उहाँले नै आएर एन्सर दिएको। र एमाले कहिले पनि जनता र जनताको आवाज र जिम्मेवारीबाट पछि हट्दैन र यस्तो खालको जिम्मेवारीपन, गैर जिम्मेवारीपन र यस्ता खालका गतिविधिबाट देश अगाडि बढ्न सक्दैन। सरकार प्रमुखले नै ल्याएको नीति तथा कार्यक्रममा छलफलमा सरकार प्रमुख अनुपस्थित हुनु भनेको योभन्दा ठुलो जनतालाई धोका कदापि हुन सक्दैन, यत्रो ठुलो जनमतको कदर हुन सक्दैन। त्यही कारणले जवाफदेहिता चाहियो। जसरी पनि हामीले धेरै बिजी भएर होइन, योभन्दा धेरै जिम्मेवारीपन कहाँ हुन सक्छ? आफ्नै सरकार ल्याएको एक वर्षको लागि ल्याएको नीति तथा कार्यक्रम र यत्रो ठुलो जनमतले अब जनताले के गर्ने भनेर 3 करोड जनताले हेरिराखेको संसदमा सरकार प्रमुख आफैले ल्याएको नीति तथा कार्यक्रमलाई यत्रो धेरै विपक्षी दलहरूले माग्दा पनि उपस्थित नहुने कस्तो व्यस्ततामा हुनुहुन्छ। हामीले फेरि धेरै टाढो खोजेको छैनौँ, उहाँ यही सिंहदरबारको पेरिफेरीमा हुनुहुन्छ र यही संसदमा मात्रै हराएको प्रधानमन्त्रीलाई संसदमा खोजेका हौँ।
उहाँहरूले के भनिराख्नु भएको छ भने, सत्तारूढ दलका सांसदले के भनिराख्नु भएको छ भने प्रधानमन्त्रीले छुट्टा छुट्टै सांसदहरूलाई भेट्नुभयो, प्रत्येक प्रदेशका सांसदहरूलाई छुट्टा छुट्टै भेट्नुभयो, समानुपातिक सांसदलाई छुट्टा छुट्टै भेट्नुभयो, यसरी भेटिहाल्नुभयो, अब संसदमा किन जवाब दिनु पर्यो भन्नुभएको छ उहाँहरूले।
यदि आज उहाँ उपस्थित हुन सक्नु भएन भने ठिकै छ, त्यसो भए नीति तथा कार्यक्रम त्यही संसदहरूलाई हामीलाई बनाउन दिनुहोस्, हामी पास गरिदिन्छौँ, हामी बजेट ल्याउँछौँ। सरकार प्रमुखको भूमिका चाहिँदैन भने त्यति धेरै किन उहाँहरूले नेचर दिए भइहाल्यो, किन उहाँहरूको प्रश्न रहेछ, अझ हामी प्रश्न गरौँला यो विषयमा। त्यही हो भने हाम्रो विषय चाहिँ स्पष्ट के हो भने
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाह जनताका प्रश्नबाट भाग्नुभयो हो नि त्यसो भए।
आजसम्म उहाँ नदेखिनेको स्पष्ट विषय के छ भने उहाँ जवाफदेहिता हुनुहुन्न।
सदनमा त एकपटक पनि बोल्नु भएन नि प्रधानमन्त्रीज्यू त।
सदनमा बोल्नु भएन, हामीले पटक पटक राष्ट्रको निम्ति सम्बोधन चाहियो, सदनलाई जनताको आवाजहरू चाहियो, हामीले उठाएका आवाजहरूको प्रश्नोत्तर चाहियो भनेर अहिले हामीले खोजिराखेका छौँ।
भनेपछि।
आज हामीले देशको कार्यकारी प्रमुख हराएको सूचनालाई अब जनताको त्यो निराशपनलाई चाहिँ आशामा बदल्नुपर्छ, संसदमा उपस्थित गराउनुपर्छ भनेर जनताको प्रतिबिम्बित गरेर आज हामी प्रतिपक्षले भूमिका खेलेका छौँ।
अब प्रधानमन्त्री बालेन्द्र शाह आउने सम्भावना निकै नै कम छ, अब तपाईँहरू कसरी जानुहुन्छ?
हामीले अघि संसदमा भनिसकेका छौँ, आज उहाँले जानकारी गराइसक्नु भएको छ भनेर भर्खर हामीलाई जानकारी आयो, अघिसम्म संसदमा जानकारी भएको थिएन। तथापि भोलि पनि आज हामीले संसद चलाए पनि धेरै त्यसको बिचमा संशोधन प्रस्ताव छ, आज धेरै चलाउन सके पनि हामीले सक्ने स्थिति छैन, यो नीति तथा कार्यक्रमको छलफल आजै टुङ्गिने स्थिति छैन। त्यसको निम्ति भोलि उहाँ आउने असुरेन्स सहितको सभामुखज्यूले व्हिप उहाँ शर्माज्यूले उहाँलाई रुलिङ गरेर बोलाइदिनु भयो भने हामी संसद रचनात्मक ढङ्गले छलफल गरेर नीति तथा कार्यक्रममा छलफल गरेर अगाडि बढाउने कुरामा एकदमै सकारात्मक।
प्रधानमन्त्रीले तोक्नु भएको नेपाल सरकारबाट प्रतिनिधि, उहाँकै क्याबिनेटबाट उहाँले तोक्नु भएको छ प्रतिनिधि, उहाँले चाहिँ टेबल गर्न सक्नुहुन्छ नीति तथा कार्यक्रम र उहाँले नै छलफल अगाडि बढाउन सक्नुहुन्छ भन्ने नियमावलीमै टेकेर उहाँले यो सबै निर्णय पनि लिनुभएको हो। अहिले प्रतिपक्षी दल विपक्षी दलका नेताज्यूहरूले एकैछिन एकचोटि बैठक स्थगित भइसके पछाडि सभामुख महोदयसँग बैठक गरेर हुन्छ भनेर बाहिर आइसक्नुभयो। बाहिर आइसके पछाडि फेरि हुन्न भन्नुभयो। त्यस कारणले यो दोस्रो पटक स्थगित भइरहेको छ। नीति तथा कार्यक्रममाथिको यो छलफल चाहिँ रोकिनु हुँदैन। यो आज रोकिनु भनेको आज उहाँहरूले नै संशोधन राख्नु भएको छ, उहाँहरूले नै आफ्नो संशोधनमाथि चाहिँ कुराकानी गर्नुपर्ने अवसरमा यतिको टाइम स्पेन्ड हुनु भनेको चाहिँ हामीलाई राम्रो लागिरहेको छैन।
विपक्षी दलका नेताहरूले, सांसदहरूले के भनिराख्नु भएको छ भने प्रधानमन्त्री बालेन्द्र शाह जनताका प्रश्नबाट भाग्नुभयो, जवाबदेही बन्नु भएन भन्नुभएको छ।
त्यस्तो केही पनि होइन। एउटा कुरा चाहिँ के देखिएको छ भनेदेखि विपक्षी दलका नेताज्यूहरू, विपक्षी दलका पार्टीका माननीयज्यूहरू सबैले हाम्रो प्रधानमन्त्रीलाई यति धेरै माया गर्नुहुँदो रहेछ, यति धेरै ख्याल राख्नुहुँदो रहेछ, उहाँलाई सन्चो छैन कि के छ, उहाँलाई लिएर आइदिनु पर्यो, उहाँलाई देखाइदिनु पर्यो भनेर भनिरहनु भएको छ। यो माया, सदाशयता, श्रद्धा, यो भावना आफ्नो ठाउँमा छ, कानुन नियम आफ्नो ठाउँमा छ। यो सभा सञ्चालन हुनुपर्ने थियो, यो सभा सञ्चालन हुनुपर्छ भन्ने लाग्छ मलाई। मैले यति नै भन्न चाहेँ।
भनेपछि तपाईँहरू प्रधानमन्त्री बालेन्द्र शाहलाई बोलाउने पक्षमा हुनुहुन्न तपाईँ?
प्रधानमन्त्री हाम्रो हुनुहुन्छ। प्रधानमन्त्री सभामा पहिला पनि आइरहनु भएको छ। आज व्यस्तताको कारण कुनै कारणले उहाँले तोक्नु भएको अर्थमन्त्रीज्यूले टेबल गरिसक्नु भएको विषयलाई छलफलमा अगाडि बढाउन जान नदिने भन्ने कुरा हुँदैन। यो नियममा हेर्नुहोस्, नियममै नभएको कुरा उहाँले टेक्नु भएको भए हामी नै विरोध गर्थ्यौँ, हामी सत्तापक्षकै माननीयहरूले विरोध गर्थ्यौँ।
तपाईँहरू त प्रधानमन्त्री बालेन्द्र शाहका विरुद्धमा बोल्नै सक्नुहुन्न, डराउनुहुन्छ भन्नुहुन्छ।
तर नियमसङ्गत भएको विषयमा चाहिँ यो डर भएको कुरा होइन। नियमसङ्गत भएको विषयमा चाहिँ हामीहरूले नियमावली हेर्ने हो, योभन्दा बाहेक हेर्ने होइन जस्तो लाग्छ।
प्रधानमन्त्रीज्यू
नियमावली त
मैले यति नै भन्न चाहेँ।
संसदमा बोल्नै चाहनु भएन क्या? कहिले बोल्नुहुन्छ त प्रधानमन्त्रीज्यू?
प्रधानमन्त्रीज्यूले समय आउँदा बोल्नुहुन्छ, हजुर बोल्नुहुन्छ।
एक महिना भइसक्यो, कहिले बोल्नुहुन्छ?
मैले हजुरलाई क्यालेन्डर यो भनेर दिन सक्दिनँ, उहाँले बोल्नुहुन्छ, उहाँ हाम्रै प्रधानमन्त्री।
नीति र कार्यक्रममाथि हामीले राखेका प्रश्नहरूको उहाँले सुन्नुपर्छ र आवश्यक जवाफ दिनुपर्छ। विधिले, व्यवस्थाले उहाँले नियमको तर्फ हामीलाई ध्यान आकृष्ट गराउनु भएको छ। प्रधानमन्त्रीको प्रतिनिधिले सुन्ने र जवाफ दिने व्यवस्थातर्फ ध्यान आकृष्ट उहाँले गराउनु भएको छ। असामान्य अवस्थामा हामी त्यो व्यवस्थाप्रति सकारात्मक हुन सक्थ्यौँ, तर सामान्य अवस्थामा प्रधानमन्त्रीज्यू आफै स्वस्थ हुनुहुन्छ, आफै दुरुस्त हुनुहुन्छ। यी 2 मिनटमा उहाँ हाउसमा उपस्थित हुन सक्ने अवस्था छ। यो विद्यमान अवस्थामा उहाँले जसरी संसदलाई एक ढङ्गले अवज्ञा गरिरहनु भएको छ र संसदीय मर्यादालाई उल्लङ्घन गरिरहनु भएको छ, यो शोभा दिने काम भएन। लोकतन्त्रमा यस खालको प्रबन्धलाई स्वीकार्य हुँदैन। हामी चाहन्छौँ प्रधानमन्त्री आउनुहोस्, प्रतिपक्षका सबै सुझावहरू सुन्नुहोस्, जवाफ दिनुहोस् र आवश्यक निर्णय लिनुहोस्। हामी त्यस कुरालाई दृढतापूर्वक अगाडि बढाउने पक्षमा थियौँ र आज पनि पटक पटक यही कुरा भयो। संसदभित्र संसदीय व्यवस्था र परामर्श समितिमा समेत यो विषयमा पटक पटक हामीले कुरा दोहोऱ्यायौँ, ध्यान आकर्षण गऱ्यौँ र कमसेकम सभामुखले प्रधानमन्त्रीलाई संसदमा उपस्थित गर्नको लागि निर्देश गर्नुहोस्, हाम्रो त्यति मात्रै माग हो। तर आज अहिलेसम्म पनि उहाँले त्यो कुरा गर्न सक्नु भएन, जसले गर्दा हामीले बाध्य भएर संसदलाई अवरोध गर्नु पर्यो।
भोलि कसरी अगाडि बढ्छ त तपाईँहरू? यसै दोहोऱ्याउनुहुन्छ कि नयाँ खण्ड?
हामी चाहन्छौँ प्रधानमन्त्री संसदमा आउने कुराको एसुरेन्स सत्तापक्षबाट होस्। हामी संसदलाई छलफलमा अगाडि बढाउन चाहन्छौँ, तर प्रधानमन्त्रीले प्रत्युत्तरै नदिने अनि हामीले उठाएका कुराहरू नै नसुन्ने कुराप्रति हाम्रो सहमति छैन। हामी यसप्रति गम्भीर छौँ।
जनताको कुरा सुन्ने यति महत्त्वपूर्ण समयलाई चाहिँ प्रतिपक्षले रोक्यो भन्ने कुरा। तर यहाँ त सबैभन्दा खतरनाक प्याटर्न चाहिँ हामीले के देखिरहेछौँ भने हिजोको दिनमा जुन प्रधानमन्त्रीले मलाई बोल्न दे सरकार, मलाई जवाफ दे सरकार भनेर जवाफदेही बनाउन खोज्दा खोज्दै नसकेर उहाँलाई यति प्रोग्रेसिभ सरकारको शक्तिशाली प्रधानमन्त्री बनाइदिएको छ। तर तपाईँहरूले हेर्नुभयो भने पहिलो अधिवेशनमा उहाँले एउटा पनि सम्बोधन नगरिकन उहाँ जानुभयो, पहिलो अधिवेशनको अन्त्य भयो। त्यसपछि देश दोस्रो अधिवेशन सुरु भयो, त्यसमा पनि हामीले सदनमा विभिन्न कुराहरू उठायौँ, एकदमै सुकुम्बासीकादेखि लिएर संवैधानिक परिषदका विभिन्न कुरा उठायौँ, तर प्रधानमन्त्रीले जवाफ कहाँ दिनुभयो? आफ्नो सामाजिक सञ्जालमा उहाँले जवाफ राख्नुभयो, होइन? आज नीति तथा कार्यक्रममा पनि उहाँ नीति तथा कार्यक्रम प्रधान राष्ट्रपतिले वाचन गर्दै गर्दा उहाँ उठेर हिँड्नुभयो। आज उहाँले टेबल गर्न ठिक छ तोकेर पठाउनु भयो, तर हाम्रो माग के थियो भने जवाफ दिनको लागि पनि प्रधानमन्त्री आइदिनु भयो भने त्यो बेटर हुन्छ। किनभने यो त कस्तो देखियो भने प्रधानमन्त्री त सदनप्रति अनुत्सुक हुनुहुन्छ, अनुत्तरदायी हुनुहुन्छ, उहाँलाई त यो सदनको व्यवस्था नै ठिक लागेन कि भन्ने हामीलाई चाहिँ त्यो प्याटर्न हेर्दाखेरि के जवाफ पनि सामाजिक सञ्जालमा दिने प्रधानमन्त्रीले, हामीले चाहिँ सदनमा उठाउने, उहाँ सामाजिक सञ्जालमा जवाफ दिनुहुन्छ जनताका कुरा, होइन?
भनेको सञ्जालको जवाफले पुगेन, सञ्जालको जवाफ
होइन, सञ्जालमा जवाफ दिने होइन नि प्रधानमन्त्रीले, प्रधानमन्त्रीले यहाँ जवाफ दिने हो। उहाँले ठिक छ मान्छे तोकेर पठाउनु भयो, मन्त्री तोकेर पठाउनु भयो, हामीले त के भनिरहेछौँ भने यो त उहाँको नीति कार्यक्रम हो, प्रधानमन्त्रीको एक वर्षको कार्ययोजनाको कुरा हो, होइन? त्यसमा उहाँले अपनत्व किन नलिनु भएको हो भन्ने कुरा हो। उहाँले सुन्दा के फरक पर्छ भन्नुहोस् त? यो पार्लियामेन्टमा सत्ता पक्ष प्रतिपक्ष दुवै पक्षबाट वान अफ the best माइन्ड्सहरू छन् कि अहिलेको सदनमा त। त्यो सदनमा उठ्ने कुरा हुने बहस त उहाँको कर्णको लागि पनि प्रिय नै हुन्छ जस्तो लाग्छ कि यो त इन्लाइटनिङ हुन्छ। हामीले त भनेको एउटा यति महत्त्वपूर्ण देशको दिशानिर्देश गर्ने कुरा हो, प्रधानमन्त्रीको उपस्थिति भयो भने ठिक छ, त्यो राम्रो हो भनेर हामीले त आज पनि सभा छलफल सञ्चालन गर्न दिन्छौँ नै भनेर भनेको, तर यहाँ त नियमपत्ति नै गर्न नपाइने। हामीले चाहिँ प्रधानमन्त्रीलाई खोजेको कुरामा सत्ता पक्षको चाहिँ प्रमुख व्यक्तिहरूबाट चाहिँ तपाईँहरूलाई प्रधानमन्त्रीको मुख हेर्न मन लागेको हो भनेर भन्नुभयो। हामीलाई किन उहाँको मुख हेर्न पर्यो? होइन, उहाँलाई त हामी उहाँ जवाफदेही हुनु पर्यो, उहाँ बोल्नु पर्यो।
भोलि सुन्न मन होला होइन,
आज जनताको अनुहारमा चाहिँ एउटा आशा छ, उहाँप्रति निराशा छ, पीडा छ, उहाँप्रति एउटा ठुलो सम्भावनाको आशा जनताको अनुहारमा त हामीले हेरिराखेको छौँ। त्यो कुरामा प्रधानमन्त्रीज्यू तपाईँ सहभागी हुनुहोस् भनेको उहाँको मुख हेर्ने रहर भएर हामीले बोलाएको होइन। यस्ता विषयमा नियमापत्ति गर्दाखेरि पनि हामीलाई नियमापत्ति गर्न पनि नदिने होइन।
भोलि सुन्नु हो होइन,
आजको संसदमा हामीले असहयोग गरेको होइन, हामीले खालि सत्ता पक्षले आफ्नो इतिहास नभुलोस्। मन्त्री नआउँदाखेरि उहाँहरूले कैयौँ पटक सदन बहिष्कार गर्नुभएको छ, सदनमा कालो पट्टी बाँध्नु भएको छ, सदन छोडेर हिँड्नु भएको छ। हामी त यहाँ प्रधानमन्त्रीलाई एक दिन, किनभने यो विशेष हो, यहाँ छलफल हुन्छ, उहाँका व्यक्तिगत कुरा सोध्न, उहाँलाई व्यक्तिगत प्रश्न सोध्न हामीले प्रधानमन्त्रीलाई सदनमा आउनुहोस् भनेको होइन नि। हामीले त उहाँलाई यो छलफलबाट सरकारले केही कुरा महत्त्वपूर्ण लिएर जाओस् भन्ने कुरा हो। कति समय त त्यो सदनमा मन्त्री पनि हुनुहुन्न थियो, हामी कसरी छलफललाई अगाडि बढाउने होइन?
मन्त्री बिना त
त्यसले गर्दाखेरि हाम्रो कुरा यति मात्रै हो। हामीलाई प्रधानमन्त्रीले आफ्नो इच्छा अनुरूप उहाँलाई होला, उहाँलाई कार्यान्वयन मार्फत चाहिँ उहाँलाई अझ आफूलाई प्रस्तुत गर्ने इच्छा होला, त्यो कुरामा पनि हामीले अवरोध गरेका छैनौँ। प्रधानमन्त्री सधैँ आउनुपर्छ भनेको छैनौँ, तर उहाँहरू के भन्दै हुनुहुन्छ, नियमावली 38 मा यसो लेखेको छ। नियमावली त हामीले पनि पढेको छौँ, तर आजसम्म नेपालको इतिहासमा कुनै पनि प्रधानमन्त्री नीति तथा कार्यक्रममा जवाफ दिने बेला आफै उपस्थित भएको इतिहास छ, त्यो छैन भने हामीले भनिदिनु पर्यो।
प्रधानमन्त्री किन चाहियो?
हामी
फटाफट काम गर्छौँ भन्नुभएको छ, काम गर्न दिनुहोस् न। तपाईँहरू किन सधैँ त्यो अल्झाएर गर्नु?
हामीले काम गर्न दियौँ न त, हामीले छलफलहरू अगाडि बढायौँ, हामीले टेबल गर्न दियौँ त मन्त्रीलाई, होइन? त्यहाँसम्म त हाम्रो समझदारी नै थियो।
पनि प्रधानमन्त्रीले लिखित रूपमा दिनुभएको छ।
भोलि के गर्नु, संसद चल्न दिनुहुन्छ?
लिखित रूपमा होइन, हामीले प्रधानमन्त्रीको लिखितलाई स्वीकारेर अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूले टेबल गर्नुभयो त होइन, तर हामीले छलफल मागिराखेको थियौँ। छलफलमा हामीले प्रधानमन्त्री बिनै पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले छलफलमा हामी सहभागी हुन्छौँ भनेर हामीलाई भन्यौँ।
उहाँको जवाफको अपेक्षा हो होइन, जवाफको अपेक्षा हो होइन।
तर जवाफको अपेक्षा भन्दाखेरि पनि हामीले यसो भन्दै गर्दाखेरि तपाईँहरूलाई प्रधानमन्त्रीको मुखै हेर्नुपर्ने भन्ने जस्तो गैर जिम्मेवारपूर्ण चाहिँ प्रस्तुति प्रमुख मुख्य सचेतकबाट आएपछि हामीले नियमापत्ति गरेका हौँ। हामी अन्तिममा तपाईँको त्यहाँनिर सदनमा उभिरहँदा प्रधानमन्त्रीको खोजाइ भन्दाखेरि पनि त्यो विषय नियमापत्ति हो।
भोलि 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 के
नियमावली त त्यही रहेछ नि होइन
यो प्याटर्न होइन, आम
गर्नु,
तपाईँहरूको?
नेपाली जनताले पनि त यो प्याटर्नबाट डराइराखेको छ नि।
भोलि चल्न दिनुहुन्छ?
सदनमा उठेका कुरामा सामाजिक सञ्जालमा अब सांसदहरूले उहाँको जवाफ खोज्ने हो। आजको घटनाबारे अब प्रधानमन्त्रीले आफ्नो सामाजिक सञ्जालमा चाहिँ जवाफ दिनुहुन्छ। र अर्को कुरा, प्रधानमन्त्रीले आज अनुपस्थित हुने कुरा कार्यव्यवस्थामा हामीलाई थाहा हुनुपर्छ, कार्यव्यवस्थाको सदस्यलाई। तर हामीलाई थाहा हुनुभन्दा अगाडि तपाईँको चाहिँ प्रधानमन्त्रीको कुरा चाहिँ नेपालको सामाजिक सञ्जालका कुनै कुनै पेजमा प्रकाशित भइसकेका हुन्छन्। त्यो कुरामा हाम्रो आपत्ति हो। यो थिति र बसाल्ने कुरा, थिति र विधिको पालना गरौँ भनेको उहाँहरूले नियम पढाउनु भयो हामीलाई, नियमावलीमा यस्तो छ भनेर हामीले स्वीकार्यौँ। तर अहिले पनि भन्छु, सरकार, प्रधानमन्त्री विशेष गरी अनुत्तरदायी र अनिच्छुक देखिनु भएको छ सदनप्रति। पहिलो अधिवेशन नबोली बिताउनु भयो, दोस्रो भोलि अब सभा कसरी सञ्चालन हुन्छ त्यसमा नै कुरा हो।
अब भोलि के गर्नुहुन्छ भन्नुहोस्, भोलि के गर्नुहुन्छ?
यो त निकै रडाको भयो नि, यो त अलिकति नाटकमा नि मञ्चन भयो भन्ने कुरा आइरहेछ। के हो, तपाईँले के गर्न खोज्न आउनुहोस् त?
यो व्यवस्थापिकाप्रतिको खेलवाड भइरहेको छ सत्ता पक्षले। वास्तवमा भन्ने हो भने नेपालको इतिहासमा सदन प्रतिपक्षको हुन्छ, सत्ता सत्ता पक्षको हुन्छ, तर आज दुवै सत्ता पक्ष के अरे सदन पनि सत्ता पनि कब्जा गर्न खोजिरहेको देखिन्छ। र हाम्रो एउटा नेपाली काङ्ग्रेसको विषयवस्तु भनेको हजुरको सदन मर्यादित ढङ्गले चल्नुपर्छ। र आज जुन नीति राष्ट्रपतिबाट जुन नीति र कार्यक्रम पेश भएको थियो त्यसका बारेमा छलफल र टेबल गर्नका निम्ति स्वयं प्रधानमन्त्री आउनुपर्छ भन्ने भनाइ नेपाली काङ्ग्रेसको हो। तर उहाँ आउनुभएको छैन। तर उहाँ नआउनुको कारण भनेको कि अस्वस्थ देखिनु पर्यो कि देश बाहिर हुनु पर्यो, नत्र भने स्वयं सरकार प्रमुख आएर टेबल गर्ने नीति र कार्यक्रम नियमावलीमा भएको व्यवस्था अनुसार नेपाली काङ्ग्रेस प्रतिपक्षको भूमिका निर्वाह गरेको छ र प्रधानमन्त्री स्वयं उपस्थिति हुनुपर्छ भनेर हाम्रो अडान त्यही नै हो।
त्यो नियमावलीमा छ, ठ्याक्कै 38ले भनेको त्यही नै हो, प्रधानमन्त्रीले नै आउनुपर्छ, प्रधानमन्त्रीले नै
अनिवार्यता गरेको छ कि छैन भन्नु पर्यो।
धारा 38को व्यवस्था वास्तवमा के हो भने हिजो नियमावली निर्माण गर्दै गर्दा काहीँ न काहीँ कुनै न कुनै त्यो नियमावली निर्माण गर्दा चुकिएको व्यवस्था जस्तो देखिन्छ है।
अनिवार्य रूपमा दिनुपर्छ भन्ने कुरा छ।
भन्न त भाष्य त त्यही नै हो। वास्तवमा के भन्न खोजिएको हो भने प्रधानमन्त्री स्वयं आफै उपस्थिति हुने र अस्वस्थ र विदेश देश बाहिर रहेमा बाहेक नत्र भने
त्यो छैन, अहिले पढेर
त्यो टर्म छैन है, त्यो टर्म छैन है फेरि
त्यो छैन,
गइसक्नु माननीयजीहरूले, त्यो लेखेको छैन।
मान्यज्यू, त्यो टर्म छैन है फेरि।
तर कुरा के हो भने भन्न खोजिएको त त्यो हो, तर यहाँनिर अलिकता तर्क अर्को लागेको छ।
खोजी
र अर्को कुरा के पनि हो भने व्यवस्थापिका सदस्य पनि हो उहाँ कार्यपालिकाको प्रमुख भए तापनि व्यवस्थापिकाको सदस्य भएका नाताले सभामुखले रुलिङ गर्न मिल्छ।
तपाईँले बनाएको होइन, तपाईँले नै बनाएको होइन, नेपाली कङ्ग्रेस एमाले बनाएको होइन,
व्यवस्थापिकाको सदस्य अनिवार्य उपस्थितिका निम्ति अथवा प्रश्न कसैका पक्षमा उठ्यो र कसैले प्रश्न दिनु पर्यो, कसैले उत्तर दिनु पर्यो भने त्यो सभामुखले रुलिङ गर्ने व्यवस्था छ। रुलिङ गरेर उहाँले बोलाउन सक्नुहुन्छ र बोलाउनुहुन्छ। तर मन परी जसले चाह्यो आउने नत्र नआउने भन्ने कुराहरू हुँदैन।
होइन माननीयजी, त्यो पनि बुझ्यो, ठिक छ,
नेपाली जनताले र संसद सम्पूर्ण सबैले वास्तवमा प्रधानमन्त्रीको जवाफ खोजेका छन्, प्रधानमन्त्री बोलेको देख्न चाहेका छन्। अहिलेसम्म हिजो पहिला पनि हाउस चल्यो बोल्नु भएन, अहिले पनि बोल्नु भएको छैन र प्रधानमन्त्री नाजवाब किन भइराख्नु भएको छ भनेर सत्ता पक्षले मर्यादित ढङ्गले के अरे प्रतिपक्षले मर्यादित ढङ्गले विषयवस्तु हामीले उठाइरहेका छौँ।
ठिक छ, ठिक छ, त्यो कुरा बुझ्यो माननीयजी। तपाईँहरूले प्रधानमन्त्री आउनुपर्छ भनेर माग गर्नुभयो, तपाईँहरूले सदनमा उभिनुभयो, अर्जुन नरसिंह केसी माननीयले पनि कङ्ग्रेसको तर्फबाट बोल्नुभयो। पछि जब सभामुखसँग 15 मिनटको ब्रेक भइसकेपछि तपाईँहरू बिच एउटा सहमति भएको थियो नि, उहाँले सभामुखज्यूले चाहिँ आज प्रधानमन्त्री कार्यालयसँग चाहिँ नि मन्त्री परिषदसँग सल्लाह गर्ने अनि भोलि त्यो कुरा जानकारी गराउने, भोलि के गर्ने, आज चाहिँ कन्टिन्यू लगौँ भन्दा तपाईँहरूले सहमति गरेर अनि सेकेन्ड हाउस चाहिँ तपाईँहरूले किन अवरुद्ध गर्नुभयो?
भित्र भएको सहमति भनेको प्रधानमन्त्रीका तर्फबाट अर्थमन्त्री स्वर्णिम वाग्लेले टेबल मात्रै गर्ने, छलफल र जवाफका निम्ति स्वयं प्रधानमन्त्री नै उपस्थिति हुनुपर्छ भनेर भएको सहमति त्यही हो। र उहाँहरूका बिचबाट अलि पेलिएको जस्तो सत्ता पक्षबाट बहुमत उहाँको छ र उहाँले सदन पनि सरकार पनि आफै कब्जा गर्ने नियतका साथ प्रतिपक्षले राखेका विषयवस्तुहरूले उहाँले ख्याल गर्नुभएको छैन। उहाँले ती विषयवस्तुलाई धेरै टिक्नु भएको छैन, आफ्ना ढङ्गले पेल्न खोज्नुभएको छ। तर भित्र भएको सहमति भनेको टेबल गर्न दिने र छलफलमा र जवाफ दिँदा प्रधानमन्त्री स्वयं उपस्थिति हुने भन्ने कुराहरू सहमति भएको
भनेपछि तपाईँलाई कन्टेन्टभन्दा बढी फोकस चाहिँ प्रधानमन्त्री आउनुपर्छ भन्ने हो। नीति तथा कार्यक्रमको कन्टेन्ट कतिको देशको हितमा छ कि छैन भन्नेमा बहस नगर्ने, प्रधानमन्त्रीले टेक दियो भनेदेखि चाहिँ भयो भन्ने हो अन्तिम माग।
भनाइ हो। हामी मात्रै होइन, सत्ता पक्षकै केही सांसदहरूको भनाइ भन्दा चाहिँ बहुसङ्ख्यक सांसदहरूको भनाइ प्रधानमन्त्रीको जुन किसिमको एउटा लापरवाही छ, सत्ता चलाउने, सरकार चलाउने र सदनप्रतिको जुन एउटा अमर्यादित एउटा कार्य प्रस्तुत गरिराख्नु भएको छ, यसका प्रति कसैको पनि चित्त बुझिरहेको छैन।
ए सत्ता पक्षले यो भनेको हो, तपाईँले भनेको भाषा सत्ता पक्षले भनेको हो।
सत्ता पक्षको पनि केही सांसदहरूको छ भनाइ त्यतातिर।
कसले भने भन्नुहोस् त, हामीले त
कसले भनेछ त भन्नु पर्यो नि त।
त्यो त सांसदहरूलाई आफै बुझ्दै जानुहोस्।
कसैले भने छैन अहिलेसम्म।
हामीले हाम्रा व्यक्तिगत ढङ्गले कुरा गर्दाका ती सिनारी देखिन्छ, तर तपाईँहरू पत्रकारको हिसाबले तपाईँ आफै बुझ्नुहोस् उहाँहरूसँग। तर बाहिर नभन्न सक्नुहुन्छ होला, भित्र हामी व्यक्तिगत हिसाबले बस्दा उहाँहरूको पनि इच्छा हो।
कङ्ग्रेस यति धेरै अन्तर्मुखी छ कि राष्ट्रपाका सांसदले के सोचिरहेछ ठ्याक्क तपाईँले थाहा पाउनुभयो।
व्यक्तिगत हिसाबले बस्दा तपाईँ म पर्सनल हिसाबले, अब व्यक्तिगत हिसाबले बस्दा तपाईँ मेरा त आन्तरिक कुरा त हुन सक्छ नि त। भएपछि तपाईँ कुन ढङ्गले जानुहुन्छ, म कुन ढङ्गले जान्छु, त बाहिर देखिने कुरा फरक हो।
ए तपाईँ समक्ष आएर सुनाउनुहुन्छ हामीलाई चाहिँ, हाम्रो प्रधानमन्त्री मन परेनन्, ए ठिक छैनन् भनेर भन्छन् राष्ट्रपाले तपाईँलाई।
हामी उहाँहरूको पनि इच्छा हो। स्वयं नेपाली जनताले वास्तवमा हेर्ने भने तपाईँहरूले पनि भोट हाल्नुभयो होला नि त, हिजो हाल्नु भएन होला।
आज काहीँ काहीँ न काहीँ कुनै न कुनै विचार बोकिराख्नु भएको थियो होला, कुनै न कुनै विचारका धारा भाडा दिनु त आज हिजो भोट दिए मान्छे कार्यशैलीका प्रतिको असहमति हो नि त।
त्यो त हामीले राइट्स हो, राइट्स हाल्यौँ, हामीले भोट हाल्यौँ, त्यसमा समस्या भएन।
भोट दिए त कुनै बेला सोचे
त हिजो तपाईँहरूले पनि त्यही सिकाउनु भयो नि त। आज खराबै भएको छ भने पनि
तर तपाईँहरूले आज के गर्नुहुन्छ भन्ने कुरा हो कि
हामी
हिजो दुई ठुला दल मिलेर भिजिट भिसामा माया काटिदिने, प्रतिपक्षीहरूलाई पेल्ने त तपाईँहरूले त्यो संस्कार त सिकाइदिनु भयो नि।
बोल्नै नदिने
होइन, यो शासकीय स्वरूप र संसदीय प्रणाली नेपाली काङ्ग्रेसले अङ्गीकार गरेको विषयवस्तु भएका कारणले हामी अमर्यादित ढङ्गले देशलाई घात हुने गरी, जनतालाई हानि हुने गरी हामीले कुनै पनि विषयवस्तु हिजोदेखि अहिलेसम्म देखिराख्नु भएको छ, कहिले पनि हामीले त्यस्तो
त्यही भएर जनताले तपाईँलाई मत पनि कम
होइन। अनि
गरिरहेका छैनौँ।
दिए, त्यही कारण।
तपाईँ छातीमा हात राखेर भन्नुहोस्, सभामुखको सभा सञ्चालन ठिक छ छैन, न्युट्रल छ छैन, तपाईँहरूले बोल्ने स्पेस पाउनु भएको छ छैन, ठ्याक्कै भन्नुहोस् त,
त्यो
सभामुखको पनि अब अलिकता उहाँले अलिक झुकाव, उहाँ पनि हिजो त्यही दलभित्र त्यहीबाटै नै आएको कारणले गर्दा उहाँको पनि कता कता बोल्ने शैलीमा अलिकता अमर्यादित जस्ता शब्दहरू केही आएका छन्
जस्तै भन्नु न,
केही।
भन्नुहोस् न, भन्नुहोस् न के के हो।
तपाईँलाई लागेको कुरो भन्नु पर्यो नि।
तपाईँहरूले प्रतिपक्षलाई तपाईँ सदन चलाउन साँच्चीकै नदिनु भएको हो त भन्ने शब्दहरू, उहाँ त एउटा अभिभावक हो, संसदभित्रको एउटा अभिभावक हो, व्यवस्थापिका चलाउने हो, हामी सम्पूर्ण सबैको अभिभावक भएका नाता उहाँले बोल्ने शब्दहरू शैलीहरू केही फरक ढङ्गले आएका छन्।
तर यसो बाहिर हामीले लाइभ हेर्दै गर्दा है, त्यो भित्रको कुरा थाहा छैन, लाइभ हेर्दै गर्दा त पहिलो के अरे स्थगन हुनुभन्दा पहिला पनि 4-5 जनालाई बोल्ने मजाले स्पेस दिनुभयो, दोस्रो बेलामा पनि मजैले तपाईँहरूलाई चाहिँ होइन बोल्दै र बसिदिनुहोस् न त भन्दै गर्दाखेरि पनि त्यो गर्नु भएन।
पछि पनि यहाँ बोल्दै हुनुहुन्थ्यो।
अब त्यसलाई हामीले कसरी हेर्नु भन्नु न।
अब केही कुराहरू त अब त्यहाँभित्रका कुराहरू त केही कुराहरू आइहाल्छन् नै। अब सम्पूर्ण सबै प्रतिपक्ष उठेर हाउसलाई अवरुद्ध गर्न खोजिसकेपछि उहाँले चलाउन सक्ने अप्ठ्यारो पनि त हुन्छ नि त्यहाँभित्र। त्यस कारणले पनि उहाँ ठाउँमा आउनुहुन्छ, कति बेला कति बेला अलि अपरिपक्व जस्तो व्यवहार देखिन्छ, कति बेला अब म सभामुख भएका नाताले मैले जिम्मेवार हुनुपर्छ भन्ने पनि कति बेला न कति बेला सोच त आउँछ नै। त्यो ढङ्गले उहाँले गर्ने व्यवहारका प्रति अझै जिम्मेवार भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भनाइ।
आरोपकै लागि आरोप होइन कङ्ग्रेसको।
आरोपको लागि आरोप होइन, काङ्ग्रेस कहिले आरोप लाउँदैन।
कम्तीमा पनि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह सदनमा उपस्थिति हुनु पर्यो, जवाफ सुनिसकेपछि उहाँले जवाफ दिनु पर्यो भन्ने चाहिँ एकदम सिधा माग प्रतिपक्षको एउटा माग छ।
जस्तो ठिक छ माननीयज्यू, जस्तो नि अहिलेका जो अर्थमन्त्री हुनुहुन्छ डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्रीज्यू, उहाँ स्वयं यो विषयमा अर्थ सम्बन्धी अर्थशास्त्रमा विद्यावारिधि गरेर विज्ञता हासिल गरेका मन्त्री स्वयं बसेर कुराकानी गर्दै गर्दा तपाईँहरूलाई नीति तथा कार्यक्रमको कन्टेन्टमा चाहिँ देश र जनताको पक्षमा छ कि छैन भनेर खबरदारी गर्ने हो कि माननीयज्यू?
विज्ञता
खालि प्रधानमन्त्रीको फेस चाहिँ यहाँ देखिनु पर्यो, फिजिकली एटेन्डेन्सी चाहियो भनेर हङ्गामा गर्ने भन्नुहोस् त।
यहाँलाई मैले भनौँ के अरे माननीय अर्थमन्त्री मात्रै होइन, जुनसुकै मन्त्रीहरू पनि आफ्नो विषयमा विज्ञता हुनुहुन्छ र हुनुहुन्छ होला होइन, विद्यावारिधि पनि गर्नुहुन्छ।
म त विद्यावारिधि नै गर्नुभएको परेछ।
उहाँको विज्ञतासँग हामीलाई कुनै सरोकार पनि होइन र हामीलाई उहाँको विज्ञता छैन भनेर हामीले सदन अवरुद्ध गरेको पनि होइन। हाम्रो एउटा मात्रै माग के हो भनेदेखि त्यत्रो मत ल्याएर, मतादेश ल्याएर सम्माननीय प्रधानमन्त्री निर्वाचित भएर आइसकेपछि यो व्यवस्थापिका संसद हो। व्यवस्थापिका संसद कार्यपालिका जहिलेसुकै कार्यपालिका व्यवस्थापिका संसदप्रति उत्तरदायी हुन्छ, जिम्मेवारी हुन्छ र उहाँले त्यही अनुसार चाहिँ अगाडि चल्नुपर्छ। कार्यपालिका एउटा शक्ति पृथकीकरणको सिद्धान्त छ नि त, कार्यपालिका न्यायपालिका र व्यवस्था मैले हो
त्यही त उत्तरदायी चाहिँ कसरी हुनु भएन त्यसलाई चाहिँ जस्टिफाई गर्नु पर्यो क्या माननीयज्यू।
त्यसकारण हामीले खोजेको के भने प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री सदनमा आएर सबैले उठाएका यो नीति तथा कार्यक्रममा उठाएका विषयवस्तुहरूमा उहाँले जवाफ दिने एस्योर गर्नुभयो भने, सम्माननीय सभामुखज्यूले एस्योर गर्नुभयो भने सदन अहिले भर्खरै चल्छ, म जान
त्यो होइन
होइन,
लाग्छु।
मान्यज्यू, त्यो चाहिँ सवाल जवाफको प्रसङ्ग गइसकेपछि बल्ल चाहिँ उहाँ आउनुहुन्छ भन्ने हामीले जानकारी पाएको है। सत्ता पक्षले भन्नेअनुसार सवाल जवाफ हुन्छ, त्यसमा हामी दुई मत राख्नु हुँदैन, अहिले चाहिँ पहिला नीतिमै बहस गरौँ न, त्यसपछि बल्ल सवाल जवाफमा जाउँ भनेर
त्यो त भर्खर सुरुवात छ।
हामीले त्यो टेबल गर्न त दियौँ त, त्यही भएर हामीले खोजेको के हो भने सम्माननीय प्रधानमन्त्रीज्यू नीति तथा कार्यक्रममा छलफल भइसकेपछि उठेका प्रश्न दिने क्रममा चाहिँ सदनमा उपस्थिति हुने एस्योर ग्यारेन्टी रुलिङ चाहिँ सम्माननीय सभामुखले गर्नु पर्यो, त्यही एस्योर रुलिङ गर्नु पर्यो भन्ने चाहिँ हामी प्रमुख
भन्दै हुनुहुन्छ।
त्यही त प्रधानमन्त्रीज्यूको फिजिकल एटेन्डेन्सीलाई तपाईँहरूले प्रायोरिटीमा राख्नुभयो,
प्रतिपक्षहरूको एउटा मात्रै माग हो। ए होइन, फिजिकल एटेन्डेन्सी होइन, उहाँको बोली भनाइ सबै उहाँले जवाफ दिनु पर्यो नि त। उहाँ अधिकार प्रत्यार्जन त्यहाँ भएको छैन।
त्यो अधिकार प्रत्यायोजन भइसक्यो नि त अर्थमन्त्रीज्यूलाई बोल्नको लागि।
तपाईँलाई म त्यो 38को के अरे तलको
यहाँ पढेरै सुनाइसक्नु भयो क्या माननीयज्यू, 1 2 3।
एक उपनियम भन्नुभएको होला। उहाँ यदि कि बिरामी भए कि
त्यो कहाँ
छैन,
विदेश
लेखेको रहेछ त?
छैन है,
बाहिर भएको भए
अहिले यहाँ पढेर सुनाएको छैन, बिरामीको छैन
बिरामी
अथवा
उच्चारण।
या बाहिर लेखेको छैन, त्यो छैन।
आउन नसक्ने स्थिति भएको होइन, मैले भन्न खोजेको होइन, उहाँ नहुनु त्यस्तो हुनुभएको भएदेखि हामीलाई त्यो जानकारी गराउनु पर्यो। ठिक छ, हामीले
त तपाईँहरूले बनाएको नियमावलीमा त्यो हुनु त पर्यो।
नियम
त्यसमा अर्को नियमावलीमा पनि सम्झाउँ त, स्मरण गरौँ 219 नियमको 200 नियम 19मा के भनेको छ? यहाँले अध्ययन गर्नुभएको छ?
219मा केही पनि छैन। के अरे बैठक सञ्चालन कार्यविधि छ, व्यक्तिहरूले बोल्न पाउने या गर्न पाउने भन्ने चाहिँ सदन
होइन, सदन अवरुद्ध त्यसरी राख्नुभयो भने तपाईँहरू गैर जिम्मेवार त्यहाँ देखिनुहुन्छ।
छैन। मसँगै छ कार्यविधि, मैले
ल त्यो पढेर सुनाउनु त
नसुनाउनुहोस् त ठ्याक्कै के रहेछ।
म तपाईँहरूलाई म
219 पनि हेरौँ त।
ल
यहाँहरूले त्यसलाई पनि
219 म
38लाई पनि एकचोटि फेरि तपाईँले मनन गर्नुहोस् यहाँ प्लिज।
38 पनि मानजीकै मुखार बिन्दुबाट
तपाईँहरूलाई म अर्को कुरा नि भन्छु। आज बिहान सदन सुरु हुने बेलामा कार्यसूची छ नि, कार्यसूची दिनुभएको छ नि हामीलाई सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले, होइन बालेन्द्र शाहले आज त्यो नीति तथा कार्यक्रम चाहिँ उहाँले टेबल गर्नुहुन्छ, दिनुहुन्छ भनेर बिहानको कार्यसूची छ।
होइन, फेरि पत्र पनि आइसक्यो, फेरि
हामीले त त्यसलाई कार्यान्वयन
त्यो कार्यसूचीको चाहिँ विषय आउला, त्यो आउला,
पछि फेरि हो त्यो अर्को
फेरिएको छैन, अर्को आएको छैन।
त्यो आफ्नो ठाउँमा होला।
हामीले आज बिहान हामीलाई
परिपत्र आयो नि त, पत्र चाँडो आयो,
परिपत्र पत्र आइसकेको छ।
होइन, यहाँ सुन्नु, एक दिन पहिला 24 घन्टा पहिला हाम्रो सामाजिक सञ्जाल मार्फत हामीलाई आउँछ आजको कार्यसूची। हिजो आएको थियो, तपाईँलाई म खोलेर पनि देखाइदिन्छु।
त्यो हामी हेर्दैछौँ।
र आज चाहिँ यहाँ के अरे पिजन हलमा राखेर हाम्रो टेबलमा चाहिँ आज बिहान प्रधानमन्त्रीले दिनुहुन्छ, जवाब दिनुहुन्छ, टेबल गर्नुहुन्छ भन्ने कार्यसूची चाहिँ हाम्रो बिहानको सुरु हुने सदन सुरु हुने बेलामा भएको हुनाले
त्यो एकचोटि पढौँ न एकचोटि मानजीको स्टार्टिङमा थियो त्यो, हामीलाई पनि
अनि त
हो
जानकारी छ।
कार्यसूचीको हेरफेर चाहिँ एउटा विषय बन्ला होइन, तर तपाईँले चाहिँ प्रधानमन्त्री नआएकै कारण सदन अवरुद्ध गर्नु चाहिँ त्यो कतिको जाँच भन्ने कुरा हो।
हो होइन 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 हेरफेर भएको छैन नि त, हेरफेर भएको छैन नि त।
नीति तथा कार्यक्रमको कन्टेन्ट आएन कि हामीले थाहा पाउन पाएन पब्लिकले।
होइन, तपाईँलाई मैले अघि नै भने कार्यपालिका व्यवस्थापिकाप्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन?
अनि तपाईँ 38 पढिदिनु न मान्यज्यू, तपाईँ
होइन होइन होइन
38 पढौँ, त्यो अधिकार छ कि छैन
38 पढ्नु न,
म तपाईँलाई यो सोध्छु कि होइन तपाईँलाई कार्यपालिका व्यवस्थापिकाप्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन?
प्रधानमन्त्रीज्यूलाई, नियमले दियो कि दिएन भनेर। उत्तरदायी हुनुपर्छ, के कारणले चाहिँ हुनु भएन त? त्यो जस्टिफाई त हुनु पर्यो नि त। यत्तिकै उत्तरदायी भएन भनेर त पाइएन नि।
कार्यपालिकाप्रति उत्तरदायी हुनुपर्छ, शक्ति पृथकीकरणको सिद्धान्त लागू हुनुपर्छ। कार्यपालिका काहीँ पनि हाबी नहोस् भनेरै शक्ति पृथकीकरणको सिद्धान्त आएको, किनभने कार्यपालिका कतै तानाशाह हुनसक्छ अथवा आफ्नो मनोमानी हुनसक्छ भनेरै त्यो गरेको।
प्रधानमन्त्रीको फिजिकल एटेन्डेन्सीमा इस्यु भएको हुनाले यो पढेर सुनाइदिनुहोस् न।
एटेन्डेन्सीको कुरा होइन। उहाँले यो सदनलाई, यो सदन फागुन 21 गते, सुन्नु, फागुन 21 गते, तपाईँले सुन्नुहोस् न, फागुन 21 गते त्यति धेरै मत ल्याएर जित्नु भएको छ।
अब यो पढ्नु पनि भएन मानजीले, 219 र 38को 1 2 3
अनि यो सदनमा आएर उहाँले जवाब दिनु पर्दैन?
दिने अरे त अझ छलफल त हुँदै जानु पर्यो नि।
प्रतिपक्षले उठाएका जवाबको कहिले दिनुहुन्छ उहाँले? अहिले यस्तो क्रिटिकल अवस्थामा आएर दिनु भएन भने उहाँले कहिले पनि आएर दिनुहुन्छ भन्ने हामीलाई विश्वास लागेन,
ठिक छ, यो खै पढ्नु पनि भएन त हजुर यहाँले।
त्यसकारण चाहिँ तपाईँलाई 19को सञ्चालन होइन
38 पहिला 38 पढौँ न।
219 पनि पढौँ अनि 38 पनि 1 2 3, धेरै लामो छैन पनि होला,
219, म तपाईँलाई 219 पढेर सुनाइदिन्छु। छ, लामो छ 219 पनि,
लामै फेरिस्तै छ त्यहाँ।
19 चाहिँ लामो छ, 38 चाहिँ सानो छ, छोटो।
38 त 1 2 3 गरेर आएको छ होइन, पढ्दै जाँदै गरिरहनु भएको छ माननीयहरू।
तपाईँले पढिसक्नु भएको रहेछ त किन पढ्नु पर्यो? ल हेर्नु, पालना गर्नुपर्ने आचार संहिता भनेको छ नि त, यही हो, अरू के छ?
त्यो यहाँहरूले पालना गर्नु पर्यो आचार संहिता।
यत्रो हामीले गरिसक्यौँ।
त्यहाँ के के भनेको छ त, कन्डिसन हेर्नुहोस् त त्यहाँ।
यो धेरै छ, यो धेरै छ, तपाईँहरूले पढ्नु होला, म तपाईँहरूलाई खिचेर पठाइदिन्छु।
त्यो त धेरै छ, धेरै छ होइन, त्यो छ
ठिक छ, ठिक छ,
छ
हामीसँग
हामीसँग छ,
कि के के पालना गर्नुपर्छ हामी सबै हेरेर हाम्रा हाता हाता कार्यविधि, हाता हाता संविधान राखेर मात्रै हामीले यो उहाँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई जवाब दिनको लागि सदनमा चाहिँ उपस्थिति हुनुपर्छ भनेर नै माग गरेका हौँ। हाम्रो एउटा मात्रै माग छ कि उहाँ आएर एकचोटि उहाँ निर्वाचित भइसकेपछि एकचोटि उहाँले यो सदनलाई सम्बोधन गर्न पर्यो।
उपस्थित हुनु पर्यो। भनेपछि धेरै माया गर्नुभएछ तपाईँहरूले
हो,
नेचुरल बढी लागेको रहेछ।
प्रधानमन्त्रीज्यूलाई है, फिजिकल नेस्रो भएछ कि
नेचुरल यो कुरा तपाईँहरूको मिडिया मार्फत मैले पुरै खारेज गर्छु कि हामीलाई प्रधानमन्त्रीको मुख हेर्न मन लाएर अनि त्यहाँ उहाँको अनुहार हेर्नको लागि हामीले बोलाएका होइनौँ। त्यो चाहिँ सत्तापक्षका माननीयज्यूहरूले भन्नुभएको होला।
के को लागि हो त त्यो?
त्यहाँ हामीले जवाब खोजेका छौँ प्रधानमन्त्रीजीको। सदनमा उहाँले चाहिँ आएर यो नीति तथा कार्यक्रम उहाँकै सरले आफैले ल्याएको कार्यक्रममा चाहिँ उहाँको जवाब खोजेका छौँ हामीले।
आउनुहुन्छ, आउने अरे।
तपाईँहरूका यो सबै मिडिया मार्फत हामीलाई उहाँको अनुहार हेर्न नपाएर अनुहार हामी देखे हामीलाई त के अरे प्रत्यक्ष र समानुपातिक माननीयहरूसँग उहाँले इन्टरेक्सनै त गर्नुभएको छ नि त। हामीलाई बोली सुन्न पनि होइन, हामी सुनेका छौँ, उहाँका कुरा पनि सुनेका छौँ। त्यो होइन, यो संसदप्रति उहाँ उत्तरदायी हुनु पर्यो, उहाँले जवाब दिनु पर्यो। हाम्रो प्रतिपक्षीहरूको त्यही माग हो र हामीले सम्माननीय सभामुखज्यूलाई पनि भोलि आउने एससिओ र रुलिङ गर्नुहोस् ल, अनि सदन अगाडि बढाउँ, हामी छलफल अगाडि बढाउँछौँ भनेर हामीले भनेका थियौँ।
ल अन्तिममा कहिलेसम्म हो यो तपाईँहरूको अब यो स्ट्यान्ड भाइ कहिलेसम्म रहन्छ ल?
यो अडान कहिलेसम्म हो?
उहाँ जतिखेरसम्म अब सत्तापक्षका माने
जेठ 15 गते फेरि बजेट ल्याउनु छ, मिति तोकिएको छ
बजेट ल्याउनु छ।
त्यो त के अरे अधिवेशनै ढिलो बोलाउनु भयो नि त।
संविधानमा।
यो नीति तथा कार्यक्रम त आज एक दिन मात्रै छलफलको टाइम उहाँले राख्नुभएको छ। कम्तीमा पनि 15 दिन पहिला 5-6 दिन 6-7 दिन अब अघिल्लो तपाईँले अभ्यास हेर्नुभयो भने 5-6 दिन 6-7 दिनसम्म नीति तथा कार्यक्रममा छलफल गरेर सबैसँग सुझाव अनि बल्ल अनि पास भएको छ।
सुझाव त लिने तर नपार्ने, आफ्नो खल्तीबाट जान्थ्यो, के गर्ने त सुझाव लिएर,
अनि अस्ति पेस गरेर आज एक दिनमा छलफल गरेर हामी 35-35 जना माननीयहरूको त्यहाँ संशोधन छ
सुझाव मात्र लिने त हो नि।
कहिलेसम्म त्यति भनिदिनुहोस् न। अब यो धेरै
र उहाँ कहिलेसम्म आउनुहुन्छ, आइसकेपछि त अनि हामी
यो अलिक टाइम लाइन पनि बताइदिनु न,
प्रचण्डज्यूको अध्यक्षज्यूको रुलिङ के छ तपाईँहरूलाई ठ्याक्कै भन्नु।
टाइम लाइन
त्यो केही पनि छैन, उहाँहरूको रुलिङ केही छैन। हामीले त यहाँको नियम कानुन विधि प्रणाली र आज बिहानको कार्यसूची हेरेर त्यही कार्यसूची अनुसार चाहिँ उहाँलाई चाहिँ बोलाएको हो र सम्माननीय प्रधानमन्त्रीज्यू हुनुपर्छ।
फलो गरेर मिलेन।
प्रधानमन्त्री अथवा सरकारको प्रमुख जवाफदेही हुनुपर्छ। त्यस कारणले गर्दा यति महत्त्वपूर्ण विषयमा छलफल भइरहेको छ, उहाँ यही देशमा हुनुहुन्छ र पनि यहाँ आइरहनु भएको छैन। त्यस कारणले गर्दा उहाँ चाहिँ जसरी पनि यो छलफलमा सहभागी हुनुपर्छ, त्यहाँ उठेका प्रश्नको जवाफ प्रधानमन्त्री स्वयंले दिनुपर्छ भनेर नेपाली कङ्ग्रेसले अहिले त्यहाँ माग राखेर।
प्रधानमन्त्री आउनु पर्दैन, जवाबदेही हुनु पर्दैन, जनताका प्रश्नबाट भाग्न पाइन्छ।
नियम अनुसार आउनै पर्छ भन्ने छैन होइन।
होइन, तपाईँले त भनौँ न राजसभाको आफैले पनि खण्डन गरिरहनुहुन्छ, आज प्रधानमन्त्रीज्यूको चाहिँ खण्डन किन गर्नु भएन?
उहाँले चाहिँ उहाँ मन्त्रीलाई तपाईँले मात्रै कुरा सुन्ने हो, अर्थमन्त्रीज्यूलाई टेबल गरेर गरिदिनुहोस् भनेर उहाँले पत्र पठाइसक्नु भएको छ भने अब त्यो आउने नियम अनुसार चाहिँ पर्दैन कि।
हजुर।
विपक्षी दलले के भनेका छन् भने प्रधानमन्त्री जनताका प्रश्नबाट भाग्नुभयो, जवाबदेही हुनु भएन, गैर जिम्मेवार हुनुभयो भन्नुभएको छ।
उहाँहरू जसरी आज 1 घन्टा 2 घन्टा उठिरहनु भएको छ नि होइन, सदनमा जसरी उठिरहनु भएको छ हिजोको दिनमा त्यसरी जनताको मुद्दाहरू लिएर उठिरहनु भएको भए आज यो देशका।